जनताले मुक्ति पायो, न जनताले आफ्नो राज्य सत्ता पायो, न जनताले आफ्नो शासन व्यवस्था पायो, न राष्ट्रले मुक्ति हासिल गर्यो। शासकहरूले अथवा आन्दोलनमा नेतृत्व गर्ने नेताहरूले पुराना शासकहरूसँग आफ्नो सत्ता र कुर्सीको निम्ति सौदाबाजी गरे, जहिले पनि जनतालाई धोका दिए, जहिले पनि जनतालाई सडकमा बेवारिसी गरे, जहिले पनि आन्दोलनलाई सडकमा छोडे र शहीदहरूको रगत, बेपत्ताहरूको बलिदान र आम जनताको बलिदानलाई पुरानो सत्ताको कुर्सीमा पुग्ने, पुरानो शासनमा पुग्ने, पुराना सत्ताधारीहरूसँग साँठगाँठ गर्ने भर्याङ मात्रै बनाए, जसको परिणाम अहिले तपाईँ हामीले फेरि पनि आन्दोलन गरिरहनु परेको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ, हामी जनताको पक्षमा उभिने पार्टीहरू र नेपाली जनता जहिले पनि आफ्नो मुक्ति नहुँदासम्म सङ्घर्ष गरिरहनेछ। सङ्घर्ष जुनसुकै प्रकृतिको गर्नु पर्यो, नेपाल राष्ट्र मुक्त नहुँदासम्म, यसले स्वाधीनता हासिल नगर्दासम्म हामी सङ्घर्ष गरिरहनेछौँ। अहिले राष्ट्रिय मुक्तिको आन्दोलन र नेपाली जनताको मुक्तिको आन्दोलन, नेपाली जनताको जनवादी र समाजवादी आन्दोलन अगाडि बढिराखेकै छ। त्यसो भएको हुँदा हामी आन्दोलनमा आउने क्रममा तपाईँहरूलाई थाहा छ, अहिले शासकहरूले एमसीसी सम्झौताको नाममा धेरै व्याख्या गरिरहन सक्नु भएको छ। साथीहरूले भन्छन्, कतिपय एमसीसीका पिछलगुहरू, एमसीसीका चाटुकारहरूले कतिपयले भन्छन् यो एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीसँग सम्बन्धित छैन भनेर। यो नेपाली जनतालाई उल्लु बनाउने, आफ्नो अपराधलाई ढाकछोप गर्ने, गलत अभिव्यक्ति बाहेक जनतालाई भ्रमित गर्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। तपाईँहरूलाई थाहा छ अमेरिका अहिले के चाहन्छ। अमेरिका अहिले विश्वव्यापी रूपमा विगतमा उसको प्रभुत्व जो थियो, साम्राज्यवादी प्रभुत्व जो थियो, उत्तर साम्राज्यवादी प्रभुत्व जो थियो, त्यो एकपछि अर्को कमजोर हुँदै गएको छ। त्यसलाई विश्वव्यापी रूपमा फेरि सुदृढ गर्न चाहन्छ। त्यसकारणले विश्वलाई नियन्त्रण गर्ने अमेरिकाको आफ्नो स्ट्रेटेजी अहिले पनि छ, भोलि पनि रहनेछ। किन भन्दा साम्राज्यवाद हुनुले त्यसका विशेषता ती हुन्छ। दोस्रो, यही उद्देश्यको निम्ति विश्वमा आफ्नो राजनीतिक प्रभाव कायम राखिराख्नको निम्ति विश्वमा थुप्रै किसिमका हस्तक्षेप गर्दै आएको छ, थुप्रै किसिमका दमन गर्दै आएको छ, थुप्रै किसिमका षड्यन्त्र गर्दै आएको छ, थुप्रै किसिमका रणनीति बनाउँदै आएको छ। तपाईँलाई थाहा छ, पछिल्लो दिनमा उसको यही राजनीतिक अभीष्टको निम्ति इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ, जसको उद्देश्य राजनीति मात्रै छैन, जसको उद्देश्य फौजी पनि छ, सैन्य श्रेष्ठता कायम गर्नु पनि छ। त्यसको निम्ति विश्वका सबै देशहरूमा चलिराखेका जनताका राष्ट्रिय मुक्ति र जनमुक्ति आन्दोलनमाथि एकपछि अर्को दमन गर्दै आएको छ, एकपछि अर्को हस्तक्षेप गर्दै आएको छ। यो कुरा तपाईँलाई थाहा छ। अहिले अमेरिकाको यही पछिल्लो विश्वको अहिलेको 21औं शताब्दीको विशेषता, जसको विशेषता भनेको एक ध्रुवीय अमेरिकी विशेषता होइन, अहिले एक ध्रुवीय अमेरिकी नियन्त्रणको विशेषता होइन। अहिलेको विश्व भनेको बहुध्रुवीय छ, अहिलेको विश्व भनेको दुई ध्रुवीय छ। त्यसो भएको हुँदा बहुध्रुवीय र दुई ध्रुवीय र बहुध्रुवीय विश्वले अमेरिकालाई गरेको च्यालेन्ज जो छ, यसका विरुद्ध षड्यन्त्र गर्नको निम्ति अथवा यसका विरुद्धमा जुझ्नको निम्ति अमेरिकाले अहिले इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ इन्डो पेसिफिक सेक्टरमा। त्यसो भएको हुँदा उसले विश्वमा जता पनि आफ्नो प्रभुत्व कायम गर्नको निम्ति यी षड्यन्त्रहरू गर्दै आएको छ, जो तपाईँहरूले हेर्नु भएको छ। यसभित्र नेपाल तपाईँहरूले हेर्नु भएको छ, उनीहरूको अहिले पावरहरूको बीचको सङ्घर्ष, जो यसलाई यो पनि भन्न सक्नुहुन्छ, विश्वका जनतालाई एकलौटी लुट्नको निम्ति गरी चलिराखेको प्रतिस्पर्धा, नियन्त्रण कायम गर्नको निम्ति चलिराखेको प्रतिस्पर्धामा अमेरिकाको निम्ति नेपाल एउटा राजनैतिक र सामरिक दुईटै दृष्टिले महत्त्वपूर्ण देश हुन आउँछ। त्यसो भएको हुनाले उसले जसरी पनि यसलाई आफ्नो नियन्त्रणमा लिनु छ, आफ्नो नियन्त्रणमा लिनु छ, आफ्नो प्रभावमा राख्नु छ। त्यसो भयो भने आफ्ना विरोधीहरूसँग उसले राजनीति र फौजी दृष्टिले, सैन्य दृष्टिले सङ्घर्ष गर्न सजिलो हुन्छ भन्ने उसलाई उसको निष्कर्ष छ। त्यसो भएको हुनाले नेपाल, अमेरिकाको निम्ति नेपाल हाम्रो देश, मैले अघि भने रोजाइको देश बनेको छ। नेपाली जनता, हामी श्रमशील नेपाली जनता छौँ, हामी इमान्दार नेपाली जनता छौँ। यहाँको जनताको शोषण र यहाँको प्राकृतिक साधन स्रोतको शोषण पनि उसको अभिष्ट छ। त्यसो भएको हुनाले यो स्ट्रेटेजीलाई नेपालमा लागू गर्नको निम्ति उसले एमसीसी प्रोजेक्ट ल्याएको छ।
जसको स्वरूप हेर्नुहुन्छ भने विकासको छ, अनुदानको छ, तपाईले हेरिसक्नु भएको छ। त्यसो भएको हुँदा यो भित्र उसको अघि मैले भनेको डिजाइन छ। त्यो डिजाइन हाम्रो देशको निम्ति, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति इतिहासमै सर्वाधिक घातक छ। त्यो राष्ट्रघाती छ हाम्रो देशको निम्ति। अमेरिकी अहिलेसम्म जति पनि विदेशी शक्तिहरूले हस्तक्षेप गरे त्यसको तुलनामा यो हजारौं गुणा हाम्रो देशमाथि हस्तक्षेप गर्ने प्रोजेक्ट र अमेरिकी रणनीतिको एउटा अङ्ग हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले भन्यौँ कि अहिले एमसीसी पैसा लिएर आएको छ, भोलि एमसीसी बन्दुक लिएर आउँछ, पर्सि एमसीसी अमेरिकी सेना ल्याएर आउँछ, त्योभन्दा अर्को दिन एमसीसी आधुनिक मिसाइल ल्याएर आउँछ। आदरणीय जनसमुदाय खबरदार, मैले तपाईँहरूसँग के मात्रै भन्दैछु भने हाम्रो राष्ट्रमाथि, हाम्रो स्वाधीन र स्वतन्त्र राष्ट्रमाथि अमेरिकी शासक वर्गहरूले, अमेरिकी शासकहरूले हस्तक्षेप गर्ने मूर्खता नगर। तिम्रो सेनाभन्दा, तिम्रो आधुनिक हतियारभन्दा, तिम्रो मिसाइलभन्दा, अहिलेको आधुनिक मिसाइलभन्दा नेपाली जनता हजारौं गुणा शक्तिशाली छ, हजारौं गुणा शक्तिशाली छ। कोही पनि देश, कोही पनि देशको जनता आफ्नो मुक्ति र राष्ट्रको मुक्तिको निम्ति लड्यो भने के हुँदो रहेछ भन्ने कुरा पछिल्लो अफगानिस्तानमा हेरे हुन्छ। 20 वर्ष अफगानिस्तानका जनताले चाहिँ सङ्घर्ष गर्यो अमेरिकी हस्तक्षेपका विरुद्धमा। अहिले अमेरिकाले, पछिल्लो त जो बाइडेनको अहिलेको सरकार छ, जो बाइडेनको सेनाले, अमेरिकी सेनाले हात धोएर फर्किनु पर्यो, सर्वनाश पराजय भोगेर फर्किनु पर्यो, शान्तिको आवरण दिनु पर्यो लास बचाउनुको निम्ति। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, नेपालका दलाल शासकहरूले राम्रोसँग विचार गरिराखेको हुन्छ। यति पनि बुद्धि छैन। अमेरिकाले एमसीसी मार्फत दिएको पैसा कति हो? 55-56 अर्ब हो। नेपाल सरकारले 15-16 खर्बको प्रत्येक वर्ष बजेट ल्याउँछ। त्यसको तुलना गर्नु भयो भने यो कति हो भन्दा 3-4% पनि होइन। त्योभन्दा ठुलो कुरा नेपाली जनता हो भन्ने कुरा थाहा छ कि छैन? त्योभन्दा ठुलो हाम्रो राष्ट्र हो भन्ने कुरा थाहा छ कि छैन? 55-56 अर्ब रुपियाँ अथवा 55-60 रुपियाँ, 60 अर्ब रुपियाँ आयो भनेपछि त्यसैमा चाहिँ तपाईँको भ्रष्टाचार र कमिसनको खेलो गराउला भनेर देशलाई दावार्ने, जनताका टाउकोमा गिर खेल्ने। अत हुँदै हुँदै जाँदा त नेपाली जनताको सङ्घर्षले, नेपाली जनताको सङ्घर्षको बलले अहिलेसम्म कुनै पनि सरकारले पास गराउन नसकेको यो एमसीसीलाई हाउसबाट पास गर्नको निम्ति अरू केही पनि छैन। नेपाली काङ्ग्रेसको देउबाजीको पार्टीको 24 गतेबाट चाहिँ महाधिवेशन चलिराखेको छ, अहिलेसम्म चाहिँ सिद्धिएको छैन। सायद आज बिहान, आज दिउँसो रिजल्ट निस्क्यो, कसैले पनि जितेन, देउबाजीले जित्नु भएन, फेरि रिइलेक्सनमा जानुपर्ने छ। यस्तो चावाचाव हुँदा हुँदै पनि टाइम प्रेसरको बिचबाट तपाईँको महाधिवेशनै सम्पन्न भएको छैन। तपाईँलाई के त्यस्तो परेर 28 गते तपाईँले 28 गते चाहिँ हाउस बोलाउनु भयो, संसद भवन बोलाउनु भयो, अमेरिकाको खातिरदारी गर्न, आफ्नो कुर्सी बचाउन, अमेरिकाको दलाल हो भन्ने कुराको त्यो दलाल सबैभन्दा भरपर्दो दलाल म हुँ भनेर अमेरिकालाई विश्वास दिलाउन। आदरणीय जनसमुदायहरू, यसो हो भने देउबाजी अमेरिका जानु पर्ला, नेपाल बस्न पाइने होइन, विचार गर्नु होला। सरकारी गठबन्धनका पार्टीहरू छन् 4-5 पार्टी, उहाँहरूले देख्नु भएको छैन यो, उहाँहरूले जनताको आवाज सुन्नु भएको छैन, काहीँ कुरा गर्ने। अझ के भन्ने भन्दाखेरि राष्ट्रिय सहमति कायम गरेर पास गर्नुपर्छ भन्ने कसैले, संशोधन गरेर पास गर्नुपर्छ भन्ने कसैले, गठबन्धनमा भएका कसैले के भन्ने भन्नुहुन्छ भने यो एमसीसी त हाउसमा लिनै पर्दैन, लागु गरे हुन्छ भनेर भन्ने। तपाईँहरूको के विचार छ? नेपालमा राजनीति गर्ने विचार छ कि छैन? तपाईँहरू नेपालमा बस्ने विचार छ कि छैन? यो देशको माया तपाईँहरूलाई छ कि छैन? नेपाली जनताको माया छ कि छैन? देश र जनताको माया छैन भनेपछि तपाईँहरू किन बसिरहनु भएको छ? नेपाली जनताको बिचमा राजनीति गरिरहनु भएको छ? तपाईँका जहाँ मालिक छन् वहीँ जानुहोस्, गेटमा तपाईँले गेटमा नोकर भएर बस्नु, वहीँ जानुहोस्। तपाईँहरू नेपाली जनताको बिचमा भरम नसिर्जना गर्नुहोस्। आदरणीय जनसमुदाय, मैले तपाईँलाई भने तपाईँहरूसँग नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँहरूसँग हामी छौँ। आज पुलिस दाजुभाइहरूले हामीले शान्तिपूर्ण ढङ्गले भनेका थियौँ, कत्रो मैले उहाँहरूसँग भने, तपाईँहरू जहान हुनुहुन्छ, तपाईँहरू अफिसर हुनुहुन्छ, तपाईँ सबै हुनुहुन्छ। मैले भने हामीलाई अगाडि जान दिनुहोस्। मैले भनेको थिएँ कि आज हाम्रो देशको निम्ति सबभन्दा अपराध हुँदैछ, हाम्रो देशका विरुद्धमा सबभन्दा ठुलो हस्तक्षेप निम्त्याउँदैछ। यो संसद भवनभित्र संसदको रूपमा बसेका मान्छेहरूलाई राष्ट्रघातको निर्णय गर्न लगाइँदैछ। त्यसो भएको हुनाले मैले भनेको थिएँ, हामीलाई एकपल्ट गेटमा गएर उहाँलाई खबरदारी गर्न दिनुहोस्। तपाईँहरू आज यो पास नगर्नु होला, तपाईँहरू आफ्नो विवेकको प्रयोग गर्नुहोला। मेरो अहिले पनि के छ भन्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, पुलिसका अफिसर र जवान तपाईँहरू, अहिले पनि के छ भन्दा यो संसदभित्र भएका कोही राष्ट्रवादी तपाईँहरू मान्यहरू हुनुहुन्छ भने, तपाईँहरू प्रगतिशील लोकतन्त्रवादी मान्य हुनुहुन्छ भने, तपाईँहरू वामपन्थी क्रान्तिकारी मान्य हुनुहुन्छ भने, जसरी आज हामीले नेपाली जनताले यसका विरुद्ध सङ्घर्ष गरिराखेको छ सडकमा, तपाईँहरूको पार्लियामेन्ट भवनभित्रबाट सङ्घर्ष गर्नुहोस्, हाम्रो साथ तपाईँहरूको रहनेछ। तपाईँहरू नेपाली आमाकै छोराछोरी, तपाईँहरू यो देशकै चाहिँ पहिलो जनता हो। तपाईँहरूलाई मैले धेरै रिक्वेस्ट गरेको थिएँ। मलाई लागेको थियो म तपाईँहरूलाई ब्याक गर्न सक्छु। मैले शान्तिपूर्ण है शान्तिपूर्ण भनेको थिएँ। के कुरा गर्नु हुँदैन भन्दा आन्दोलन शान्तिपूर्ण भएको बेलामा लाठीले गोली चलाउने, आन्दोलन सशक्त भएको बेलामा पुच्छर लुकाएर भाग्ने, हामीलाई त थाहा छैन। मैले शान्तिपूर्ण ढङ्गले भनेको। साँच्चै नेपाली जनता ल्याएर आए के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू कति हुनुहुन्छ? 90 95 90 95 हजार हो तपाईँहरू। हामीले हो गर्नुहुन्छ। अझ हिजो मात्रै यहाँका साथीहरू दर्जनौँ घाइते छन्, हस्पिटलमा दर्जनौँ साथीहरू छन्, यहाँ घाइते साथीहरू छन्, म आफै घाइते छु। मेरो जीवनमा 10 वर्ष जनयुद्ध लड्ने बेलामा पनि घाइते भएको थियो, तपाईँहरूले घाइते बनाउनु भएको छ। नेपालको इतिहासमा रेकर्ड रहन्छ, विचार गरिराख्नु होला। तपाईँले सोच्नु भएको छ खेल खेल हो, तपाईँले सोच्नु भएको छ देश र जनताको मुद्दा भनेको चाहिँ केटाकेटीको खेल हो, दुई चारजना दलालहरूको चाहिँ तपाईँको आफ्नो स्वार्थ सिद्ध गर्ने यो क्रिया हो, उसको मनोगत इच्छा पूर्ति गर्ने साधन हो कि देश र जनताको कुरा हो? त्यसो भएको भन्दा आदरणीय जनसमुदाय, म तपाईँहरूसँग के छ भन्दा तपाईँहरूसँग धेरै केही छैन। तपाईँहरूलाई आदेश दिने मान्छेहरू छन् यो देशका दलालहरू, उनीसँग हामी अन्तिम हिसाब किताब गर्छौँ। तपाईँहरूलाई उनीहरूसँग पनि हामी कुरा गर्छौँ। आइहाल्छ त भोलि, धेरै टाढाको छैन, एमसिसी आउँदैछ, त्योसँग लडाइँ पर्नेवाला नै छ। त्यो ब्याग भएन भने हामी जनता लिएर आउँछौँ। अमेरिका र हाम्रो त पर्नेवाला छ, त्यही भएर तपाईँहरू कहाँ आउनुहुन्छ हेर्छौँ नि त हामी। तपाईँहरू कति बहादुर हुनुहुन्छ, तपाईँहरू कति लडाकु हुनुहुन्छ, तपाईँहरूलाई आदेश दिने मान्छे त्यो कमान्डर कति लडाकु छन् हेर्छौँ नि हामी त्यो बेला। नगर्नुहोस् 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 भन्दा भन्दै तपाईँहरू त संयमी हुनुहुन्थ्यो, सायद होलान् यो देशका दलाल सत्ताका पिछलौ तपाईँहरूका कोही अफिसर होलान्, उनले दियो होलान् आदेश, अनि तपाईँहरूले हान्नुभयो हाम्रो टाउकोमा। तपाईँहरूसँग तर मेरो अनुरोध के छ भन्दा अहिले शान्तिपूर्ण आन्दोलन देशमा चलिरहेछ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेछौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेछौँ। तपाईँहरूको साथ चाहिएको छ हामीलाई। तपाईँहरू पनि राष्ट्रवादी, हामी पनि राष्ट्रवादी, तपाईँहरू पनि जनताका छोरा, हामी पनि जनताका छोरा। तपाईँहरू पनि जनताको मुक्ति चाहनुहुन्छ, हामी पनि जनताको मुक्ति चाहन्छौँ। तपाईँहरू पनि सब देशको समृद्धि चाहनुहुन्छ, हामी पनि समृद्धि चाहन्छौँ। त्यसो भए त तपाईँ हाम्रो एकता, तपाईँ हाम्रो सहकार्य यो देशको निम्ति जरुरी छ। तपाईँहरूलाई मेरो विनम्र अनुरोध यो छ कि आगामी दिनमा तपाईँहरूले संयमता अपनाउनुहुनेछ, आगामी दिनमा तपाईँहरूले विवेक प्रयोग गर्नुहुनेछ, आगामी दिनमा तपाईँहरूले देश र जनताको पक्षमा खडा गर्नुहुनेछ। यो नै मेरो तपाईँहरूसँग हाम्रो पार्टीको हाम्रो अपेक्षा छ, नेपाली जनताको अपेक्षा छ। आजको घटना त भइहाल्यो, भोलिका दिनमा यस्ता घटना नहोस् भन्नेमा तपाईँहरू सचेत रहनुहुनेछ, हामी पनि सचेतै छौँ। त्यही कुरा नेपालको सशस्त्रलाई हो, त्यही कुरा नेपाल आर्मीलाई हो। यो कुरा तपाईँहरू पुलिसलाई मात्र, नेपालको सुरक्षा सबै सुरक्षा निकायलाई एकपल्ट तपाईँ हामी एमसिसीको नाममा नेपालको हाम्रो राष्ट्रिय स्वाधीनतामाथि जुन ढङ्गले हस्तक्षेप गरिँदैछ, यसलाई नियन्त्रण गरिँदैछ, आफ्नो कन्ट्रोलमा जो राखिँदैछ, यसका विरुद्धमा हामी हामी सडकमा जनता लिएर आउँछौँ, तपाईँ हामीसँग हाम्रो साथमा रहनुहुनेछ। यो देशका सबै राष्ट्रवादीहरू हुने बेला भएको छ। 1950 देखि यतातिर भएका असमान सन्धि सम्झौता सबै खारेज गरेर यो देशलाई मुक्त गर्ने आन्दोलनको यो जरुरी छ। त्यसमा तपाईँहरू हामीसँग रहनुहुनेछ, हामी तपाईँहरूसँग रहनेछौँ भन्ने मेरो नेपालको सुरक्षा निकाय, यहाँ पुलिस र सशस्त्रका अफिसर र जवानहरूलाई मेरो अनुरोध छ। आदरणीय जनसमुदायहरू, हामीले हेरेका छौँ एमसीसी कुनै पनि हालतमा हामीले लागू हुन दिने छैन। हामी तपाईँसँग छौँ, एमसीसी लागू हुन दिने छैनौँ। तपाईँहरू कसरी आउनुहुन्छ हामी त्यसरी नै आउँछौँ, होइन? तपाईँहरू दलाल मार्फत षड्यन्त्र गर्नुहुन्छ, त्यसका विरुद्ध हामी लड्छौँ। तपाईँहरू आर्मी ल्याएर आउनुहुन्छ, नेपाली जनतालाई हामी त्यसका विरुद्धमा चाहिँ तपाईँको उतार्छौँ। तपाईँहरू अर्को के गर्नुहुन्छ, हामी जनतासँग साथमा लिएर हामी त्यसको तयारी गर्छौँ। मैले अघि भने तर यो सबै मूर्खता अमेरिकाले गर्ने भन्दा मलाई के लाग्छ भन्नुहुन्छ भने अफगानिस्तान त 20 वर्ष लाग्यो, नेपालमा अमेरिकासँग जोडी खोज्यो भने हामीसँग लडाइँ परे 4-5 वर्षभित्र पुच्छर ठड्याएर भाग्नुपर्छ नेपालबाट। अफगानिस्तानको कुरा होइन, तालिबानको कुरा होइन, यहाँ त नेपाली जनताको कुरा हो, नेपालका लोकतान्त्रिक शक्तिको आन्दोलनको कुरा हो, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको कुरा हो, नेपालको क्रान्तिको कुरा हो। त्यसकारणले आदरणीय जनसमुदायहरू, हामीले जुनसुकै मूल्यमा यसलाई फिर्ता गर्नुपर्छ, लागू हुन दिनु हुँदैन। लागू भयो मूर्खता गऱ्यो भने हामीले जानेका छौँ कि लागू भयो भने मैले यहाँसँग सबैसँग अनुरोध गर्ने कुरा के हो भन्नुहुन्छ भने यो देशमा अनिश्चितकालीन आन्दोलन अगाडि बढ्छ, यो देशमा अनिश्चितकालीन बन्द अगाडि बढ्छ। दलालहरू जहाँ जहाँबाट बसेर षड्यन्त्र गर्छन्, ती दलालहरू बस्ने क्याम्प बनेका नेपाली जनताका आन्दोलनका मोर्चा हुनेछन् र दलालहरू खरानी हुनेछन्। यो कुरा राम्रोसँग बुझिराखे हुन्छ। भन्दा एमसिसीलाई खुरुक्कै चाहिँ तपाईँ अमेरिका लिएर जा भन्नु नै सही हुन्छ। हामीले पहिलो हाम्रो कुरा यो छ र हामीले अपेक्षा यो गरेका छौँ। मैले अघि नै भने पार्लियामेन्ट हाउसभित्र भएका देश र जनताको पक्षमा खडा हुन तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ। जो दलालहरू छन् ती दलालहरू, दलाल मान्य नामका दलालहरू जो छन् तिनीहरू एमसिसी भवन जनताको मोर्चा बन्ने बेला त्यहीँभित्र खरानी हुनेछन्, बाँचेर जाने स्थिति हुने छैन। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा मैले यो सबै कुरा भनेको किन यो एकपछि अर्को राष्ट्रघात, किन एकपछि अर्को जनघात भइरहेछ, किन एकपछि अर्को महँगी वृद्धि भइरहेछ, सायद यहाँलाई थाहा छ। अहिले मार्केटमा हेर्नुभयो भने, अर्थविदहरूको विश्लेषण हेर्नुभयो भने, पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरूको विश्लेषण हेर्नुभयो भने 400% मूल्य वृद्धि भयो भन्ने छ। यो देशका शासकहरूले हेरेका छन् कि छैनन्, सुनेका छन् कि छैनन्? अझ सहरमा त मजदुरहरूलाई, सहरमा मध्यम वर्गलाई, सहरमा हाम्रो विद्यार्थीहरूलाई, सहरमा हाम्रो युवाहरूलाई, सहरी सबै जनतालाई त हालत खराब भएको छ। त्यही कुरा हाम्रा कर्मचारीहरूलाई छ, त्यही कुरा सुरक्षा निकायलाई छ, त्यही कुरा साना व्यापारीलाई छ, सबैलाई छ। किन यो सबै समस्या पैदा भएको छ? आदरणीय जनसमुदाय, म तपाईँलाई के मात्र भनौँ भन्दा यो देशमा जनता सत्तामा नआउनु, 65-63को आन्दोलनमा 10 वर्षको जनता या 3-4 सालदेखि भएको आन्दोलनका विरुद्धमा शासकहरूले षड्यन्त्र गर्नु, आन्दोलनकारीहरू आफ्नो सत्ता र कुर्सीको निम्ति गलत सम्झौता गर्नुको परिणाम 65-63 पछि नेपाली जनता यो देशको सत्तामा आएन, नेपाल राष्ट्र यो देशको सत्तामा आएन, नेपाली जनताको व्यवस्था स्थापित भएन, जनता राज्य सत्ताको सञ्चालक भएन, जनताले अधिकार प्राप्त गर्न सकेन, जसका विरुद्ध षड्यन्त्र भयो र आयो कुन वर्ग भन्दा दलाल पुँजीपति वर्ग रातारात चिया उम्रेर नेपालमा आए। विदेशीहरूले रातारातलाई चाहिँ तपाईँको उत्पादन गरे। अहिले दलाल पुँजीपति वर्गको सत्ता छ, उसको व्यवस्था छ, यो संसदीय व्यवस्था, यसलाई जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर यसलाई डेन्टिङ पेन्टिङ गरेको नेपालमा दलालहरू जो राष्ट्रघाती र जनघाती छन् उनी त्यो दलालको सत्ता प्रतिनिधित्व गर्ने व्यवस्था र सत्ता हो। यो नै हाम्रो निम्ति अभिशाप। त्यस कारणले अबको आन्दोलन, अबको क्रान्ति भनेको हामीले भनेका छौँ। हाम्रो पार्टीले सबै नेपालका क्रान्तिकारी, नेपालका राष्ट्रवादी, नेपालका प्रगतिशील लोकतन्त्रवादीहरूले भनेका छन् कि अहिले बहस छ राष्ट्रिय राजनीतिमा व्यवस्था नै अभिशाप भयो, व्यवस्था नै मुख्य समस्या भयो। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, आगामी दिनमा आदरणीय जनसमुदायहरू, आगामी दिनमा तपाईँ हाम्रो आन्दोलनको लक्ष्य, तपाईँ हाम्रो सङ्घर्षको लक्ष्य र तपाईँहरूको क्रान्तिको लक्ष्य भनेको, परिवर्तनको लक्ष्य भनेको यो देशको दलालहरूको राज्य सत्ता र शासन व्यवस्था बदल्नु। त्योभन्दा अर्को ढङ्गले हामीले भन्यौँ भने हामी पनि फेरि हामीलाई धोका हुनेछ। त्यसो भएको हुँदा हामी अहिले आएका छौँ, सङ्घर्ष जनताले विविध ढङ्गले गर्दै आएको छ। अहिले हामी आएका छौँ शान्तिपूर्ण ढङ्गले र हामीले भनेका छौँ कि यो देशमा जनतालाई आफ्नो व्यवस्था र आफ्नो सत्ता रोज्ने अधिकार दिनु पर्यो, त्यो अधिकार दिने नीति चाहियो, त्यो अधिकार दिने कार्यक्रम चाहियो भनेर हामीले भनेका छौँ। त्यो हामीले भनेका छौँ। ए साथीहरू, हेलो, किन हल्ला गरेको त्यहाँ? शान्तिको आउने त यता हल्ला यताबाट नबोल्नुहोस् त, यताबाट नबोल। हेलो, तपाईँले अहिले त्यहाँ गएर भन्नु कसले भन्यो? यता आउनुहोस्, यता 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 आउनुहोस्, त्यहाँ कुरै नगर्नु, उहाँहरूसँग कुरा नगर्नुहोस् अहिले, यता आउनुहोस्, यता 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 पठाइदिनुहोस्। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा हामीले के भनेका, आदरणीय जनसमुदायहरू, हामीले भनेका छौँ कि जनतालाई आफ्नो व्यवस्था र आफ्नो अधिकारको बारेमा फैसला गर्ने अधिकार दिनु पर्यो, फैसला गर्ने दिनु पर्यो। अबको समाधान भनेको त्यो हो। त्यो भनेको एकपल्ट जनताले आफ्नो वैज्ञानिक समाजवादी व्यवस्था भन्छ कि दलाल संसदीय व्यवस्था भन्छ भन्ने कुरा यो देशमा नेपाली जनतालाई फैसला गर्न दिउँ, त्यसको निम्ति जनमत सङ्ग्रहमा जाउँ भन्ने हामीले कार्यक्रम अगाडि सारेका छौँ। आदरणीय जनसमुदायहरू, जनमत सङ्ग्रहको निम्ति प्रगतिशील संयुक्त सरकार बनाऊ र यो देशमा जनमत सङ्ग्रह गरौँ र देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक दृष्टिले परिवर्तन गरौँ, यो राष्ट्रलाई मुक्त गरौँ भन्ने हामीले कार्यक्रम अगाडि सारेका छौँ। यसको निम्ति नेपाल कम्युनिस्ट पार्टी जुनसुकै मूल्य चुकाउन तयार छ, जुनसुकै पहल लिन तयार छ। हामीले देख्दैनौँ कि आफूलाई प्रजातान्त्रिक समाजवाद भन्ने काङ्ग्रेसीबाट टाढिनुपर्ने कुनै जरुरी छैन, आफूलाई समाजवाद उन्मुख भन्ने एमाले यसबाट टाढिनु कुनै जरुरी छैन, डराउनु पर्ने जरुरी छैन। प्रचण्डजी त समाजवादै भनिरहेको हुनाले उहाँ पनि डराउनु पर्ने कुरा छैन र मधेसवादी दलहरू पनि यसबाट भाग्नुपर्ने कुरा छैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, आगामी देशको राजनीतिक सङ्कटको निकास भनेको, समाधान भनेको जनमत सङ्ग्रह, जनमत सङ्ग्रहबाट वैज्ञानिक जनताको व्यवस्था स्थापना र नेपालको मुक्ति र नेपालको समृद्धि, आम जनतालाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारले लेस गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। र एकपल्ट यो अभियानमा सहभागी हुन तपाईँहरू सबैलाई अनुरोध गर्दै आजको आन्दोलनमा सहभागी हुनुभयो तपाईँहरू सबैलाई धन्यवाद। घाइते साथीहरू हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना। र आज जसले आदेश दिएर हाम्रा साथीहरू घाइते भए, घेराउ कार्यक्रममा चाहिँ तपाईँको हस्तक्षेप गरियो, यो पाशविक, जङ्गली र निन्दनीय छ। र यसलाई नेपाली जनताले कुनै पनि हालतमा जसले निर्देशन दिए, हामीलाई थाहा छ निर्देशन दिने मान्छेहरू, हामीलाई थाहा छ कुनै पनि हालतमा नेपाली जनताले माफी दिने छैनन् भन्ने कुरा राख्दै आगामी दिनमा सुरक्षा निकायका अफिसर र जवानहरू संयमित हुन र देश र जनताको पक्षमा आफूलाई प्रस्तुत गर्नको निम्ति पार्टीको तर्फबाट आगामी अपेक्षा राख्दै तपाईँहरू सबै सहभागी हुनुभयो, सङ्घर्ष गर्नुभयो, सङ्घर्षशील तपाईँहरू सबै जनता, सबै युवा, सबै पार्टीका कार्यकर्ता, यो सहभागी नेताहरू, तपाईँहरूलाई फेरि क्रान्तिकारी अभिवादन, तपाईँहरूलाई हार्दिक बधाई दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।